दिदीबहिनी सबैमा हार्दिक नमस्कार, अभिवादन, लाल सलाम, जय नेपाल। समयले डाँडो काटिसकेको छ। धेरै कुराहरू पूर्ववक्ता साथीहरूले भनी पनि सक्नु भएको छ। गठबन्धनको आवश्यकता आज किन पर्यो भन्ने बारेमा धेरै चर्चा भइसकेको छ। विगतका कुराहरूतिर फर्केर भन्दा पनि अब अगाडि कसरी बढ्ने भन्ने मान्यतामा हामीले एउटा समझदारी, सहकार्य गर्ने साझा प्रतिबद्धता गरेका छौँ। त्यो साझा प्रतिबद्धता किन गरियो भन्दा रुकुमको विकास, शान्ति र समृद्धिका लागि गरेका छौँ। नेताहरू त मिलाएर हामी आएका छौँ। म स्थानीय तहका साथीहरूलाई भन्न चाहन्छु, कंग्रेस पार्टीका साथीहरूलाई भन्न चाहन्छु, अब गाउँको समृद्धि र विकासको लागि एकता आवश्यक छ कि छैन विचार गर्नुहोला। अब सहकार्य आवश्यक छ कि छैन विचार गर्नुहोला। त्यसकारणले यो गठबन्धन बनेको हो। यो गठबन्धन रुकुम जिल्लाको सन्दर्भमा एउटा नयाँ युगको सुरुवात पनि हो। समृद्धिको, विकासको तीव्र एउटा गति प्रदान गर्ने एउटा अभियान पनि हो। त्यसकारणले यसलाई सामान्य रूपमा नलिएर हाम्रो भाग्य र भविष्य निर्धारण गर्नका लागि यो जिल्लाका सबै पार्टीहरूलाई, गठबन्धन दलका पार्टीहरूलाई साथमा लिएर यहाँको विकास र समृद्धिको अभियानमा लैजाने एउटा प्रतिबद्धता हामीले गरेका छौँ र मेरो तर्फबाट त्यो कुरा पूर्ण रूपमा पालना हुने कुरा पनि म यहाँहरूमा स्पष्ट गर्न चाहन्छु। अब विकास र समृद्धि कुरा अगाडि बढिरहेको थियो। समस्या कहाँ अल्झिएको छ भने बाटो खन्दै जाँदा 10 मिटर बाटो नपाएर, 10 मिटरको बाटो नपाएर बाटै बनिराखेको छैन राजनीतिक कारणले। है, राजनीतिक कारणले त्यो बाटो पुरा हुन सकिरहेको छैन। मैले धेरै ठाउँमा देखेको छु। यस्तै कति ठाउँमा कुलो खन्दै जाँदा त्यो कुलो पुरा हुन सकिरहेको छैन। कहीँ खानेपानी ल्याउँदा मूलमा झगडा छ राजनीतिक कारणले। बाटो बनाउँदा बाटोको समस्या, खानेपानी ल्याउँदा खानेपानीको समस्या। यी अब समस्याहरूको समाधान यो गठबन्धनले गर्छ। अब तल विकासको सन्दर्भमा राजनीति गर्ने होइन, त्यसलाई सहकार्य गरेर साझा रूपमा अगाडि बढ्ने प्रतिबद्धता छ। विगतका कुराहरूलाई सबैलाई समाधान गरेर हामी नयाँ ढङ्गले अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता जो अघि नेपाली कांग्रेसका नेता आदरणीय दाजु गोपाल चिजङ शाहले भनिसक्नु भएको छ, मानबहादुरजीले यसको आवश्यकता के हो भनेर शानदार रूपमा अघि राख्नु भएको छ। त्यो कुरा दोहोर्याउन अहिले मलाई समय छैन, म दोहोर्याउन चाहँदैन। र नेपालको राजनीतिमा मैले गरेको विश्लेषण अघि भनि पनि सक्नु भएको छ। नेपालको राजनीतिक इतिहासमा मैले 15 सालदेखि यहाँसम्मको राजनीतिक इतिहासको विश्लेषण गरेँ र बहुमत ल्याएर, दुई तिहाई बहुमत ल्याएर पनि पार्टी सफल नहुनुको पछाडिको कारण के होला भनेर यसो त्यसमाथि विचार गर्दा त्यहाँ जनताको सबै भावना जोडिएको पाएन, त्यहाँ एउटा एकता र तालमेल पाएन। एक्लै अर्कालाई खुइल्याउने, एक्लै अर्काको प्रतिस्पर्धी मात्रै ठान्ने खालको प्रवृत्ति हाबी भयो, त्यसले यो चल्न सकेन। त्यसकारण यो गठबन्धनको संस्कृतिमा सबै भावहरू, सबै विचारहरू, सबै प्रवृत्तिहरू सामेल हुने र त्यसले सबै जनताको सम्बोधन गर्न सक्ने भएको कारणले गठबन्धन आवश्यक भएको एउटा आधारभूत कुरा हो भने अर्को मुख्य कुरा प्रतिगमनका विरुद्ध संविधानका पक्षधरहरू संविधान निर्माण गर्न, शान्ति प्रक्रिया अगाडि बढाउन र यो सामन्तवादको अन्त गर्न, राजतन्त्रको अन्त गर्न जनयुद्ध जनआन्दोलनका सहयात्रीको रूपमा जसरी हामी अगाडि आएका थियौँ, ती सहयात्रीहरू आज फेरि सँगसँगै गएर हामीले प्राप्त गरेका उपलब्धिहरू रक्षा गर्नुपर्ने आवश्यकता भयो। अघि मानबहादुरजीले भन्नुभयो नि भएको छ कि संविधानमा हामीले के कुरा लेखेका छौँ। संविधानमा यहाँका दलितहरूमाथि भएको अत्याचार, दलितहरूमाथि भएको विभेद, महिलाहरूमाथि भएको विभेद, बालबालिकाहरूमाथि हुने समस्याहरू, अपाङ्गताहरूका अधिकारहरू, सबै कुराहरूलाई उल्लेख गरिएको छ। ती अधिकारलाई कार्यान्वयन गर्नु छ र गरिब उत्पीडित जनताका अधिकारलाई स्थापित गर्नु छ। स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्प्रभुता, आवासको अधिकार लगायतका तमाम अधिकार त्यसलाई कार्यान्वयन गर्नु छ। जनताले पाउने कुरा त्यो हो। त्यो कार्यान्वयन गर्नका लागि यो गठबन्धनको आवश्यकता परेको हो। यो गठबन्धन बलियो हुँदा, यो गठबन्धनले सफलता हासिल गर्दा र यो संविधानलाई ती जनता संविधानलाई समाप्त पार्ने भनेको के हो? उपचारको अधिकार, खानेको अधिकार, घर बनाउनेको अधिकार, बोल्नेको अधिकार समाप्त पार्ने कुरा हो। त्यसकारणले त्यसलाई प्रतिगमनलाई असफल पारेर यो अग्रगमनको बाटोमा भनेको यो संविधान अग्रगमन हो। संविधानको कार्यान्वयन गर्ने कुरा मुख्य हो। त्यसका लागि यो गठबन्धनको आवश्यकता हो। यसैबाट सबै पार्टीको, सबै जनताको भविष्य सुन्दर हुन्छ, उज्जवल हुन्छ, सुखी हुन्छ। त्यसकारण यहाँ अहिले के भयो पार्टीगत रूपमा भन्नु पर्छ, त्यसो भन्दा त त्यसो भन्दा माओवादी पार्टीले किन नेपाली कांग्रेसलाई ठूलो पार्टी बनाउने भनेर प्रश्न गर्यो भने के गर्ने? नेपाली कांग्रेसका 80, 85, 86 जना अहिले उम्मेदवार छ, माओवादीको 46 जना छ, अनि किन बनाउने त नेपाली कांग्रेसलाई ठूलो भन्यो भने हुन्छ त? गत निर्वाचनमा थियो त ठूलो नेपाली कांग्रेस? थिएन। हामीले त्यो कुरा भन्दैनौँ। हामी के भन्छौँ भने गठबन्धनमा हामीले जो तालमेल गरेका छौँ, जो सहमति गरेका छौँ, त्यो सहमतिलाई कार्यान्वयन गर्छौँ र हामी गठबन्धनलाई जिताउँछौँ। गठबन्धनले यो देशको शासन गर्छ, जनताको सेवा गर्छ र देशको समृद्धि सुशासनको नेतृत्व गर्छ, संविधानको कार्यान्वयन गर्छ। यस अर्थबाट हामीले यो गठबन्धनलाई बलियो बनाउनु छ। यसमा हामी सबै स्पष्ट हुन आवश्यक छ। आज स्पष्ट नहुने भोलि हुनै पर्छ। बेलैमा यसलाई कुरा बुझ्नको लागि म आग्रह गर्न चाहन्छु। गठबन्धनको बारेमा मैले यति नै भने। अब म तपाईहरुको चौथो पटकको एउटा उम्मेदवारको रूपमा तपाईहरुको सामान्यमा छु। तपाईहरुले मलाई प्रश्न गर्नुहोला, तैँले 3 पटक के गरिस्? एक पटक त अब दाजुले जित्नुभयो, दाजुले नै गर्नुभयो, त्यो उहाँको जिम्मा भनिसक्नुभयो उहाँले। अब 3 पटक मैले जितेर के गरिस् भनेर भन्नुभयो भने पहिलो 64को संविधान सभाको निर्वाचन भएपछि मलाई तपाईहरुले दिएको जिम्मेवारी के थियो भने संविधानमा जनताका मुद्दाहरू लेख्नुपर्छ, त्यो कुरा आवाज उठाउनुपर्छ भन्नुभएको थियो। मैले यी स्वास्थ्यका, यी शिक्षाका, यी रोजगारका, यी गरिबका, यी महिलाका, यी दलितका मुद्दाहरू उठाए संविधान सभामा। यो कुरा संविधानमा लेख्नुपर्छ भनेर म लडेँ र त्यो लडाईँमा त्यो संविधान पुरा हुन सकेन। फेरि दोस्रो संविधान सभाको निर्वाचन भयो 70मा। दोस्रो निर्वाचन संविधान सभाको निर्वाचन तिनै मुद्दालाई लेख्ने कुरामा मैले आफ्नो ठाउँमा निर्णायक भूमिका खेले र त्यो लेखिएको छ। आज त्यो संविधान आज सबको अगाडि छ र यसरी मैले त्यो भूमिका खेलेर अर्कोतिर विकास निर्माणको सन्दर्भमा यहाँहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, नेपाली कांग्रेसका नेताहरू हुनुहुन्छ, सबै पार्टीका नेताहरू हुनुहुन्छ। एकीकृत रुकुम विकास योजनाको प्रस्ताव ल्याएर सबै दलहरूसँग बसेर त्यसलाई त्यति बेलाको एलडिओ भरत कुमार शर्मा पनि यहाँ हुनुहुन्छ, उहाँ तपाईँहरू चिन्नु पनि हुन्छ, उहाँ हुनुहुन्छ। र हामीले त्यो कुरालाई पास गरेर सहमतिमा आज जे कुरा भइरहेको छ, बाटो, खानेपानी, स्कुल लगायतका कुरा जे भइरहेका छन् त्यो कुरालाई हामीले कार्यान्वयन गरेर यहाँसम्म आइपुगेका छौँ। र दोस्रो कार्यकालमा, तेस्रो कार्यकालमा अब बाटो लगायतका कुरा त अगाडि बढेका छन्, यी पूर्णतामा जान्छन्, त्यतिले पुग्दैन। अब चाहिँ स्थानीय सरकारलाई बलियो बनाउनु पर्छ र स्थानीय सरकारको निर्वाचन पनि भएको थियो, स्थानीय सरकारको बजेट वृद्धि गर्नुपर्छ, जनताको आर्थिक एउटा रोजगारी वृद्धि गर्नुपर्छ भन्ने उद्देश्यका साथ आज हाम्रा 6वटा स्थानीय सरकारसँग 17वटा ठूला ठूला उद्योगहरू स्थापना भएका छन्। कोभिडको कारणले तिनलाई केही समस्या पर्यो, हामी त्यसलाई अब सञ्चालन गर्दैछौँ। 17वटा ठूला ठूला उद्योगहरू छन्, ती उद्योगहरूसँग आम किसानलाई तपाईँहरूलाई जोड्ने प्रयत्न गरिरहेको छ। तपाईँहरूले देख्नुभएको छ, बैरागी ठाँटीमा हामी 1 लाख लिटर दुधलाई प्रशोधन गर्ने गरी अहिले तत्काल 40,000 लिटरको एउटा क्षमता भएको दुध डेरी हामी त्यहाँ बनाइरहेका छौँ। त्यो निर्माण हुने बित्तिकै तपाईँको घरको दुध त्यहाँ जानेछ, तपाईँको घरमा दिनदिनै पैसा आउनेछ, तपाईँको घरमा मुर्रा भैँसी 10 लिटर, 15 लिटर, 20 लिटर दिने भैँसी आउनेछ, तपाईँको घरमा अर्को 20-30 लिटर जाने गाई तपाईँहरू ल्याउनु हुनेछ, त्यहाँ दुध पठाउनु हुनेछ, तपाईँको घरमा पैसा आउनेछ। यो कुरा जनताको जीवन, जनताको आर्थिक जीवनलाई बदल्नका लागि, तपाईँहरूको यहाँ उत्पादन भएका वस्तुहरूलाई बजारसम्म पुर्याउनका लागि कृषि मूल्य अनुसारको व्यवस्था गरेर त्यहाँसम्म पुर्याउने कुराहरू हुनेछ। त्यसै गरी हामीले यी सबै उद्योगहरूमा जनतालाई जोड्ने, किसानलाई जोड्ने, कृषिलाई जोड्ने कुराहरू अगाडि बढाएका छौँ। यसको अहिले व्याख्या गर्ने समय छैन। उदाहरणको लागि एउटा घटना मैले भने, तर यसलाई आम रूपमा हामी जनताको उत्पादन समूहहरू हामीले जो बनाएका छौँ ती समूहहरूलाई राजनीतिकरण भएको थियो। यो त माओवादीले के के गर्न आयो भन्ने भएको थियो। अब समाधान भयो। अब माओवादीले होइन, अब सबै गठबन्धनले गर्छ त्यो कुरा। त्यही कुरा सबै गठबन्धनले गर्ने भएको हुनाले सबैलाई समेटेर उत्पादन समूहहरू बनाएर उनीहरूलाई आवश्यक पर्ने सहुलियतपूर्ण ऋण दिएर उत्पादन वृद्धि गरेर सबैको घर घरमा पैसा आउने र आर्थिक वृद्धि हुने, रोजगारी सृष्टि हुने काम हामी अब गर्छौँ। त्यो कुरालाई दोस्रो तेस्रो कार्यकालमा मैले यो कुरालाई सुरुवात गर्नका लागि अनुरोध गरेँ। स्थानीय सरकारहरूले त्यो कुरा अगाडि बढाएको कुरा तपाईँहरूलाई थाहा छ। अब हामी प्रभावकारी रूपमा त्यो कुरालाई कार्यान्वयन गर्नेछौँ। जनताको आर्थिक जीवनमा परिवर्तन ल्याउनु आवश्यक छ, गरिबी अन्त्य गर्नु छ। अबको चौथो कार्यकालको कुरा, अब त्यो पनि म धेरै नभनौँ। चौथो कार्यकालको कुरामा के गर्नलाई त उम्मेदवार भइस् भनेर भन्नुभयो भने मलाई एउटा पत्रकारले सोध्नु भएको थियो, त किन चौथो कार्यकालमा उम्मेदवार किन भएको बार बार भन्नुहुन्थ्यो, मलाई थाहा छैन, जनताले भने भने मैले जनताले मागेर भएको हो म।
पार्टीले भनेर भएको हो, म मेरो इच्छाले भएको, मलाई छोड भने म छोडिहाल्थेँ। मैले छोड्नलाई कुनै मलाई के अरे आइतबार लाग्दैन। जनताले पनि हो भन्ने, पार्टीले पनि हो भनेर म भएको हो भने मैले जवाब दिएको छु। यो तपाईँहरूले नै बुझ्नुहुन्छ सही हो कि गलत हो। त्यस कारणले अब यो कार्यकालमा गर्ने कुरा के हो त भन्दा पहिलो कुरा त म के भन्न चाहन्छु भने तपाईँहरूको एउटा भाइ छोरो हो, तपाईँको दाइ हो, भाइ हो, अथवा कसैको बाजे पनि होला, नाति पनि होला, त्यही हो। म कोही ठुलो मान्छे होइन, म कुनै के अरे अन्त्य कुनै खानदानीय मान्छे होइन। मैले तपाईँहरूसँग नाच्ने गाउने, तपाईँहरूसँग हिँड्ने, तपाईँहरूसँग डुल्ने, तपाईँहरूसँग हलो जोत्ने, तपाईँहरूसँग भारी बोक्ने जीवन बिताएर आएको मान्छे हुँ म। त्यस कारणले तपाईँहरूकै आफ्नै एउटा भाइ छोरोको रूपमा म छु र मैले तपाईँहरूले मलाई जहाँ पठाउनु भयो संविधान बनाउन वा त्यसपछि सरकार सञ्चालन गर्न पठाउनु भयो, मैले जनतालाई धोका दिएको छैन, मैले भ्रष्टाचार गरेको छैन। मैले हरेक नीति बनाउँदा, मैले हरेक योजना बनाउँदा प्रत्येक रुकुमेली जनताको अनुहार हेरेर, यहाँको आवश्यकता हेरेर, यहाँको गरिबी हेरेर, यहाँको महिलाको समस्या हेरेर, यहाँको दलितको समस्या हेरेर नीति निर्माण गर्ने गरेको छु। ती नीतिहरू नेपाल सरकारका बजेटहरूमा इङ्गित छन्। नेपाल सरकारले त्यो कुरालाई अहिले कार्यान्वयन गरिरहेको छ। त्यसकारणले मैले हरेक कुरा लोड सेडिङ अन्त गर्दा पनि रुकुम उज्यालो भन्ने यहाँ तपाईँहरूले सुरु गरेको अभियानलाई लिएर लोड सेडिङ अन्त्य गरेको थिएँ। अहिलेको समृद्धिको कुरा, अहिलेको उत्पादनमुखी अर्थतन्त्रको कुरा पनि रुकुम जिल्लाका जनताले सुरु गरेको अभियानलाई लिएर मैले अगाडि बढाएको छु। त्यसकारणले रुकुमेली जनताको शिरलाई कहिल्यै पनि मैले निहुरिन दिएको छैन। यो रुकुमको, यो गाउँको मान्छे होइन, यहाँ आएर अब अहिलेको शेरबहादुर, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाको अर्थमन्त्री भएर, उहाँको एउटा विश्वासपात्र भएर अर्थमन्त्री चलाएको कुरा सही भएन मान्छेलाई। सही भएन तैँले राजीनामा दे भने मैले दिइदिएँ राजीनामा। मलाई कोही पदको लोभ थिएन, मैले दिएँ है। ल छानबिन गर, के गर्छौ भने छानबिन गर्दा केही पनि छैन, गरेको केही पनि छैन, फेरि म आएँ। त्यस कारणले कुरा के हो भने जनतालाई धोका दिने, जनतालाई ढाड्ने काम मैले आजसम्म गरेको छैन। अब हाम्रा अहिलेको यो अबको चौथो कार्यकालमा गर्ने कुरा के हो त भन्दाखेरि गठबन्धन दल यहाँ छ, हामीले अस्ति सहमति पनि गरेका छौँ। गठबन्धन दलले के योजना बनाउँछ, मैले केही प्रस्ताव गरेको छु, मैले मेरो प्रतिबद्धता पत्रमा लेखेको छु। बुद्धिजीवी साथीहरू यहाँ हुनुहुन्छ, शिक्षक साथीहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, सबै पढाइरहेका साथीहरू, तपाईँले त्यो प्रतिबद्धता पत्र एकचोटि पढ्नुहोला, एकचोटि पढिदिनु होला, एकचोटि पढाउनु होला, आफ्नो टोलमा छलफल गर्नुहोला। भोलि त्यो मलाई समात्ने एउटा, मलाई खबरदारी गर्ने एउटा हतियार तपाईँहरूलाई चाहिन्छ। त्यो भोलि पुरा भएन त्यो काम भने तैँले के गरिस् भने औँला उठाउन पाउनुहुनेछ, त्यो पढिदिनु होला भन्ने कुरा पनि म सँगसँगै राख्न चाहन्छु। जिल्लाको सन्दर्भमा गर्नुपर्ने कुरा के हो भने यी बाटाहरू अहिले जे छन् यी बाटाहरूलाई स्तर उन्नति गर्नु छ। पुल कतिपय ठाउँ पुल बनाउन बाँकी छन्, पुल बनाउनु छ। यी बाटाहरूमा यसलाई स्तर उन्नति गरेर कतिपयलाई पिच गर्ने, कतिपयलाई स्तर उन्नति गर्ने, यी सबै बाटाहरूलाई 12 महिना चल्ने बनाउनु छ। यो काम हामीले पुरा गर्नु छ। गठबन्धन दलको साझा अब काम हुनेछ। यो केवल उम्मेद्वार काम विकास एउटा नेताले गर्ने होइन, मेरो भनाइ छ जनताले गर्ने हो विकास। विकास जनताको, नेताको होइन। बाटो देखाउने मात्रै हो, त्यो बाटो म देखाउने छु। गठबन्धन दलले नेतृत्व गर्नेछ। यहाँ यी सडकहरूको स्तर उन्नति हुनेछ। एक घर एक धाराको अभियान हामीले सुरु गरेका छौँ। करिब करिब जिल्लाभरि 50% पुरा भएको छ, 50% बाँकी छ। हामी त्यो निरन्तरतामा छ। सबैको घर घरमा धारा ल्याउने काम बाँकी छ, त्यो पुरा गर्नेछौँ। अब पानी अघि पनि यहाँ कहाँ आएको थियो, हामी 1 घन्टा पानी बन्द भएर 1 घन्टा परबाट पानी ल्याइरहेछौँ भन्ने थियो, त्यो गर्नु पर्दैन। घरमै धारा आउँछ, घरमै राम्रो पानी खान पाउनुहुनेछ, त्यो काम पुरा गर्नु छ। र मुख्य कुरा के छ भने शिक्षा क्षेत्रलाई सुधार गर्नु छ। हाम्रा अबका भाइ बहिनीहरू, साना साना बाल बालिकाहरूलाई सक्षम नागरिक बनाउने, देशको सबै क्षेत्रको नेतृत्व गर्न सक्ने बनाउने हाम्रो आवश्यकता छ। त्यसको लागि शिक्षामा सुधार गर्नु छ। हाम्रा विद्यालयहरूको भौतिक पूर्वाधार मात्रै होइन, प्रविधि पूर्वाधार र पढाइको गुणस्तर समेत सुधार गर्नु छ। त्यसको लागि शिक्षकहरू त्यो प्रविधि सहितको एउटा पढाउ पठन पाठको व्यवस्था गर्नु छ। अहिलेको सरकारको बजेटमा मैले ल्याएको कुरा के छ भने डिजिटल माध्यमबाट फिल्म हेरे जस्तै पढ्ने गरी पढाउने खालको एउटा संरचना बनाउनु छ। त्यो खालको पढाइ भयो भने बोर्डिङमा पढ्ने भन्दा पनि राम्रो पढाइ हामी दिन सक्छौँ। विज्ञानमा, गणितमा अथवा त्यस्ता कठिन विषयहरूमा दिन सक्छौँ। त्यस्तो प्रविधि जोड्ने र पढाउने कुरा गरेर शिक्षाको गुणस्तर उठाउने एकातिर छ भने अर्को कुरा हामीले यही जिल्लामा अघि भन्नुभयो, गोपालजी शाह दाजुले भन्नुभयो कि हामी उपचार गर्न यहीँबाट कतिजना
धेरै धेरै बिरामीहरू काठमाडौँ जानुहुन्छ र थाहा हुन्छ, कुनै अन्नपूर्णमा भर्ना भएपछि कुनै अर्को कुनै अस्पतालमा भर्ना भए थाहा हुन्छ, हामी त यहाँ आएका थियौँ, समस्या पर्यो, पैसा छैन, खर्च सकियो आदि इत्यादि। धेरै बिरामीहरू मेरो सम्पर्कमा जानुहुन्छ। वीर अस्पतालमा, अरू अस्पतालमा, तमाम अस्पतालमा उपचार गरेर पठाउने गरेको कतिपय यहीँ पनि होला तपाईँहरू मैले गरिराखेको छु। अब डायलिसिस गर्न काठमाडौँ जानुपर्ने, एक्सरे गर्न काठमाडौँ जानुपर्ने, एमआरआई गर्न काठमाडौँ जानुपर्ने, त्यो कुरालाई अन्त गर्ने आवश्यकता मैले ठानेको छु। र हामीले चौरदारीमा मेडिकल कलेज बनाएर, चौरदारी यहाँबाट अब बढीमा 1-1.5 घण्टाभित्र, 1 घण्टाभित्र पुगिन्छ, त्यहाँ मेडिकल कलेज बनाएर सबै उपचार जिल्लाभित्रै हुने व्यवस्था एकातिर गर्ने भने अर्कोतिर डाक्टर पढ्ने व्यवस्था पनि यहीँ गर्ने गरी हामी यो कामलाई थाल्ने गरेका छौँ। यसलाई पुरा गर्नु छ। यो भयो भने रुकुम जिल्लाको जनताको उपचारको समस्यालाई काठमाडौँ जानु पर्दैन, खर्च गर्नु पर्दैन, यहीँ सजिलै गर्न सकिन्छ। त्यसै गरी आज यो इन्फर्मेसन टेक्नोलोजी जो भन्छ, IT technology पढ्नेहरू आज विदेश गइरहेछ। अब विदेश होइन, त्यही स्तरको शिक्षा यही जिल्लामा IT college खोलेर यहीँ पढ्ने, अबको मुख्य विषय हो त्यो, यहीँ पढ्ने व्यवस्था मिलाइनेछ। कृषिको आइएससी सम्म छ, बीएससी र एमएससी पढ्ने कुरा यहीँ मिलाइनेछ। यसरी शिक्षाको क्षेत्रमा गर्नुपर्ने कुराहरू यी छन्, लगायतका अरू कुराहरू पनि छन्। 12 कक्षासम्म पढ्ने विद्यार्थीहरूको लागि अहिलेको बजेट कार्यक्रममा ल्याएको कुरा के छ भने उनीहरूलाई तालिम दिएर, उनीहरूलाई एउटा व्यावहारिक शिक्षा दिएर 12 कक्षा पढेर बाहिर निस्किँदा उसले एउटा न एउटा काम गर्न सकोस्, मोबाइल भए नि मर्मत गर्न सकोस्, मोटरसाइकल पनि बनाउन सकोस्, अरू कुनै काम भए नि गर्न सकोस्, एउटा न एउटा दक्षता दिएर पठाउने गरी त्यो खालको शिक्षालाई यहाँ सञ्चालन गर्नु छ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा भनेको कुरा के हो भने अब अहिले वडा स्वास्थ्य केन्द्रहरू छन् र त्यो मेडिकल कलेजसँग पालिका अस्पताल, जिल्ला अस्पताललाई जोडेर हामी मेडिकल कलेजमा त्यसलाई स्तरोन्नति गर्नेछौँ। स्वास्थ्य क्षेत्रको कुराहरू मुख्य कुरा भनेको के हो भने गरिबी अन्त्य हो। गरिबी अन्त्य नभएसम्म यहाँ समाजवादको कुरा हुँदैन, पेट नभरेर समाजवाद हुँदैन। गरिबी अन्त्य गर्नका लागि हामीसित भएका यिनी स्रोत साधन, हाम्रो जमिन, हाम्रो जंगल, हाम्रो पानी, हाम्रो हावा, हाम्रा खानी सबैको प्रयोग गरेर हामीले दक्ष जनशक्ति बनाएर युवाहरूलाई तालिम दिएर आम्दानी आउने, काम गर्न सक्नेले काम पाउने अवस्था सिर्जना गरेर गरिबी अन्त्य गर्ने, रोजगारी सृष्टि गर्ने र बेरोजगारी अन्त्य गर्ने कुरा हामी यो गठबन्धन दल मिल्यो भने छोटो समयमा गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। त्यो कुरालाई हामी कार्यान्वयन गरेर जान्छौँ। आम युवा पंक्तिले यसमा अब कसरी काम गर्ने हो, कसरी श्रम गर्ने हो भन्ने कुरा सोच्यो भने हामीले यही रोजगारी दिन सक्छौँ। आज हाम्रा धेरै युवाहरू विदेशमा हुनुहुन्छ, देशमै रोजगारी भयो भने हामीले त्यसबाट एउटा जिल्लालाई समृद्ध गर्न सक्छौँ। यसको कुरा हो। यतिले मात्रै पुग्दैन, आर्थिक विकास भएर मात्रै पुग्दैन। समाजमा शान्ति चाहिन्छ, समाजमा मेलमिलाप चाहिन्छ, समाजमा एकता चाहिन्छ, समाजमा सम्मान चाहिन्छ, विभेदको अन्त्य चाहिन्छ। महिला हिंसा गर्ने, महिलामाथि अत्याचार गर्ने, पुरुषहरूले कतिपय ठाउँमा दलितमाथि अत्याचार गर्ने, दलितमाथि अब व्यवहार गर्ने अथवा अरू विभेदहरू, सामाजिक विभेदहरूको अन्त गर्नका लागि हामीले भनेको कुरा सामाजिक सांस्कृतिक रूपान्तरणको अभियान हामी चलाउनेछौँ। जहाँ समाजमा भएका विकृति विसङ्गतिका विरुद्ध जनताले आवाज उठाउने, त्यसलाई समाधान गर्ने र समाजलाई एकताबद्ध गर्ने, एउटा नयाँ संस्कृतिको विकास गर्ने, हाम्रो यो सांस्कृतिक कला पक्षको सम्बोधन गर्ने, सुशासनको पक्षमा दृढतापूर्वक जनता उभिने, नेताहरूलाई मलाई वा सबै नेताहरूलाई गल्ती गरेमा खबरदारी गर्ने, विरोध गर्न सक्ने जनता बनाउने अर्को कुरा छ। यसरी सामाजिक सांस्कृतिक स्तर वृद्धि गर्दै, आर्थिक क्षमताको वृद्धि गर्दै रुकुम जिल्लालाई सामाजिक न्याय भनेको के हो भने गरिबले पनि खान पाउने, हैन, सबैको घर बन्ने, सबैले रोजगारी पाउने, सबैले राज्यले भनेको सबै अधिकार पाउने भनेको सामाजिक न्याय हो। सामाजिक न्यायमा आधारित समाजवाद निर्माण गर्ने कुराको अबको यो कार्यकालमा काम गर्ने हो। त्यो काम गर्ने तपाईहरूले हो, बाटो देखाउने हामीले हो, त्यो हामी कुरा गर्नेछौँ। यही अहिलेको कार्यकालको मुख्य कुरा हो। र यति मात्रै होइन, यो जिल्लाको कुरा राष्ट्रिय रूपमा गर्नुपर्ने केही कार्यभारहरू पनि छन् मेरा। राष्ट्रिय रूपमा गर्नुपर्ने कार्यभार के छ भने यो गठबन्धन छ, यो गठबन्धनलाई बलियो बनाएर जाने प्रमुख कार्यभार छ। त्यो भूमिका मैले खेल्नेछु, विगतमा पनि मैले खेलेको छु। र अहिले समाजवाद भनिएको छ। समाजवाद भनेको के हो भने अमूर्त छ। के भए समाजवाद हुने हो भन्दाखेरि त्यो समाजवाद नेपाली काङ्ग्रेसको आफ्नै, माओवादीको आफ्नै, अरू पार्टीको आफ्नै जो छ, त्यो समाजवादमा न्यूनतम सहमति गराएर, राष्ट्रिय सहमति गराएर नेपालको मौलिक समाजवादको यो र यसमा अब आम देशलाई लैजानुपर्छ भन्ने राष्ट्रिय सहमति गराउने, यो देशको परराष्ट्र नीतिका समस्याहरू छन्, होइन? सरकार आउँदा परराष्ट्र नीति पनि खलबलिन्छ, बदलिन्छ। त्यस्तो नभएर त्यसको स्थायित्व हुनुपर्छ। हाम्रो देशको, हाम्रो अहिलेको जहाँ हामी छौँ, उता चाइना छ, उता भारत छ, ठुलो ठुलो अर्थतन्त्र छ, ठुलो जनसङ्ख्या छ, त्यसको बीचमा हामी छौँ। हाम्रो स्वाधीनता, हाम्रो अखण्डता, हाम्रो सार्वभौमिकताको रक्षाको लागि एउटा स्थायी परराष्ट्र नीतिको आवश्यकता छ। त्यो परराष्ट्र नीति निर्माणमा राष्ट्रिय सहमति गराउनेमा मैले भूमिका खेल्नुपर्नेछ र सँगसँगै देशको सुरक्षा नीतिमा राष्ट्रिय सहमति आवश्यक छ। र मुख्य कुरा देशको विकास अब कसरी गर्ने, समृद्धि कसरी गर्ने भन्ने बारेमा कतिवटा सडक खन्ने, कति एयरपोर्ट बनाउने, कसरी हाइड्रो पावर बनाउने भन्ने कुरा पनि राष्ट्रिय सहमतिको आवश्यकता छ। यी राष्ट्रिय सहमतिहरू गराएर राष्ट्रिय रूपमा मैले खेल्नुपर्ने भूमिकाहरूको कार्यभार पनि तपाईँहरूको तर्फबाट रुकुमको जनताको प्रतिनिधिको हैसियतले मैले त्यहाँ भूमिका खेल्नेछु, जसले तपाईँहरूको शिर उच्च हुनेछ, तपाईँहरूलाई गर्व हुनेछ। त्यो काम म गर्नेछु भने जिल्लाको विकास र समृद्धि गरिबी अन्त्य गर्ने कुरामा म लाग्नेछु। समय छैन, धेरै कुरा नभनिकन यही अभियान हो हामीले सुरु गरेका छौँ। यी सुरु गरेका अभियानहरूलाई धेरै स्कुल बनेका छन्, केही भन्न बाँकी छैन, हामी बनाउँछौँ। बाटोहरू सबैतिर तयार भएको छ, स्तरोन्नति गर्छौँ। खानेपानीको कुरा हामी पुरा गर्छौँ। विद्युतको कुरा कतिपय गाउँमा अझ पोल मात्रै छ, कतिपय तार टाँगेको छ, यसलाई पूर्णता दिन्छौँ। लगायतका तमाम कामहरू हामीले गर्नु छ। युवाहरूको लागि रोजगारी र उत्पादनको अभियान हामी सुरु गर्छौँ। उद्योगहरू हामी चलाउँछौँ, अझ उद्योगहरू हामी थप्छौँ। यही कुरा नै हो। यसरी हामी जिल्लालाई, रुकुम जिल्लालाई समाजवादको एउटा आधार, विकासको एउटा नमुना बनाएर स्थानीय सरकार, प्रदेश सरकार।